हेलो एभ्रिवान, हामी चाहिँ आज क्लास 10 को एचएससिबी को जुन प्रिपरेसन छ त्यसको म्याथ्सको लागि चाहिने इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ एउटा प्याकेजको रूपमा राखिरहेको छौँ यहाँ, हैन। अब यहाँनिर तपाईहरुले यो भिडियो हेर्नुभयो भने सायद तपाईहरुलाई कुनै पनि अरू भिडियोजहरू चाहिँ बुझ्नको लागि म्याथको थ्योरी के के छ, मैले इन्ट्रान्स दिनुपर्दा के के थ्योरी हेर्नुपर्छ, त्यो कुराहरूमा कहिले पनि टेन्सन हुँदैन। यति थ्योरिजहरू तपाईले हेर्नुभयो भने मजाले प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ है। अब भिडियो धेरै लामो भयो भने म यसरी तीनवटा सिरिजमा डिभाइड गरिदिन्छु, एउटा एरिथमेटिकको, एउटा अल्जेब्राको र अर्को जियोमेट्रीको सिरिजमा डिभाइड गरिदिन्छु है। सुरुमा चाहिँ आज हामीले एरिथमेटिकको सिरिजमा फर्मुलाजहरू के के छ भनेर हेर्न लागिरहेछौँ र केही कन्सेप्ट्सहरू पनि यहाँ इम्पोर्टेन्ट कन्सेप्ट्सहरू पनि म तपाईहरुको रिभ्यू गरिदिन्छु है। सो एरिथमेटिकमा सुरुमा हामीले चाहिँ आज सेट्सको बारे हेर्न गइरहेछौँ। सो सेट्सको बारे हेर्नुपर्दा पहिलो कुरा भनेको सेट्स के हो? सेट्स भनेको sets is are collection of well defined objects, ठिक छ। सेट्सहरू भनेको चाहिँ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्सहरूलाई भन्छ। अब वेल डिफाइन्ड अब्जेक्ट्स भनेको एक अर्कासँग मिल्न जाने इलिमेन्ट्सहरू हुन्छ नि, एक अर्का बीच केही रिलेसनहरू भएको, एक अर्काको बीचमा केही मिलेमतो भएको इलिमेन्ट्सहरू हो, त्यस्तोलाई चाहिँ कलेक्ट गरियो भने एक अर्कासँग मिल्ने खालको रिलेटेड इलिमेन्ट्सहरूलाई राखियो भने अब्जेक्ट्स भनेको के हो त? इलिमेन्ट्सहरू नै हो। यहाँनिर सेट्समा अब्जेक्ट्सहरू भन्नुपर्दा इलिमेन्ट्सहरू नै कुरा आउँछ। सेट्सलाई चाहिँ क्यापिटल लेटरले डिनोट गर्छ र यसलाई चाहिँ यसरी कर्ली ब्राकेटमा राखिन्छ, जस्तै AEIOU। मैले यसरी AEIOU राखेँ भने यो भनेको के भयो त? कलेक्सन अफ भवेल्सहरू भयो, हैन। यसलाई चाहिँ सेट भनेर भन्न सकिन्छ। त्यसैगरी यहाँनिर अब विभिन्न प्रकारको सेटहरू पनि हुन्छन्, हैन। जस्तै एउटा सेट भनेको अब यहाँ इलिमेन्ट्सहरू देख्नु पनि ठिक छ, इलिमेन्ट्सहरूको कुरा हेरौँ, यो इलिमेन्ट्सहरू भन्छ यसलाई, हैन। सेटको इलिमेन्ट्सहरू भयो यिनीहरू। नोटेसन केले गर्दो रहेछ? क्यापिटल लेटरले। र यहाँनिर इलिमेन्ट्सहरू रिपिट हुन पाउँदैन, जस्तै मैले AEEIOU लेख्न पाउँदिनँ, ईलाई चाहिँ एकचोटि मात्रै लेख्नु पर्यो, ठिक छ। ईलाई एकचोटि मात्रै लेख्नु पर्यो, जतिचोटि रिपिट भए पनि एकचोटि लेख्नुपर्छ। अब सेटको केही टाइप्सहरू हुन्छन्, जस्तै फाइनाइट सेट। फाइनाइट सेट भनेको के हो त? यसमा फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ, फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ जुन चाहिँ तपाईले काउन्ट गर्न सक्नुहुन्छ, ठिक छ। फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुन्छ जुन चाहिँ तपाईले काउन्ट गर्न सक्नुहुन्छ। अर्को हुन्छ इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको चाहिँ यहाँनिर इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ, इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ। यदि तपाईलाई भन्यो कि सबै नेचुरल नम्बर्सहरू लेख भनेर भन्यो भने लेख्न सक्नुहुन्न नि, 1 2 3 4 हुँदै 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 जहाँसम्म पनि पुग्न सक्छ यो भ्यालुहरू हो, त्यस्तोलाई चाहिँ इन्फाइनाइट सेट भनेर भनिन्छ। त्यसै गरी अर्को सेट भनेको के छ त? सिङ्गलटन सेट भनेर छ। सिङ्गलटन सेट भनेको चाहिँ एउटा मात्रै, only one element present, only one element is present, यस्तोलाई चाहिँ सिङ्गलटन सेट भनेर भनिन्छ। त्यसै गरी अर्को चाहिँ null set or void set छ। यो null set or void set भनेको नो इलिमेन्ट प्रेजेन्ट, यसमा चाहिँ एउटा पनि इलिमेन्ट प्रेजेन्ट हुन्नन्, केही पनि इलिमेन्ट प्रेजेन्ट भएनन् भने यस्तो सेटलाई नल सेट भनेर भन्छ। त्यसै गरी इक्वल सेट्स छन्। इक्वल सेट भनेको चाहिँ कस्तो हो भन्दा इक्वल सेट्स भनेको सपोज एमा पनि 1 2 3 छ र बीमा पनि 1 2 3 छ भने यहाँनिर ए र बी को इलिमेन्ट्स पनि मिल्छ र एमा जतिवटा इलिमेन्ट्स छ बीमा पनि त्यति नै एउटा इलिमेन्ट्स छ। यो दुईटा सेटलाई चाहिँ इक्वल सेट्स भन्छ, ठिक छ। Same element, same number of elements पनि हुनु पर्यो र एउटै इलिमेन्टहरू दुईटै सेटमा प्रेजेन्ट भयो भने त्यसलाई इक्वल सेट भन्छ। त्यसै गरी अर्को छ हामीसँग equivalent set. Suppose A is equals to 1 2 3 लिए मैले, B is equals to ABC लिए। अब ए र बीमा सेम इलिमेन्ट्स त छैनन्, तर एमा तीनवटा इलिमेन्ट छ, बीमा पनि तीनवटा इलिमेन्ट छ। सो यदि हाम्रो सेटमा सेम नम्बर अफ इलिमेन्टहरू छन्, इलिमेन्टको नम्बर सेम छ भने त्यस्तो सेटलाई चाहिँ इक्विभ्यालेन्ट सेट पनि भन्छ, ठिक छ। यस्तोलाई इक्विभ्यालेन्ट सेटहरू भन्छ। अब अरू कुराहरू प्रब्लम सल्भ गर्दै गर्दै हामीले हेर्न सक्छौँ। अब अपरेसन अफ सेट्सहरू हेरौँ थोरै। अपरेसन अफ सेट्स, सेट्समा के के अपरेसनहरू हामीले जेनरली पढ्नुपर्छ। पहिलो कुरा युनियन भयो। एक्जाम्पल्सहरूको थ्रुबाट म बुझाउँछु तपाईँहरूलाई। ए को भ्यालु 1 2 3 4 5 छ अरे र बी को भ्यालु कति छ त 1 3 5 7 छ अरे, ठिक छ। अब युनियनलाई केले रिप्रेजेन्ट गर्छ? यसरी युले रिप्रेजेन्ट गर्छ। ए युनियन बी हुनुको मतलब ए र बी दुईटै सेटमा पर्ने सबै इलिमेन्ट्सहरू लेख भन्ने हो, ठिक छ। सो मैले सिकाउने प्रोसेस अनुसार 1 2 3 4 5 पनि लेख्ने र यही सेटमा 1 3 5 7 पनि लेख्ने। अघि मैले सुरुमा के भनेको थिएँ, डुप्लिकेट इलिमेन्ट्सहरू लेख्न पाइँदैन, एउटा मात्रै लेख्न पाइन्छ। अब हेर्नुहोस् त, यहाँनिर पनि 1 छ, यहाँनिर 1 छ, सो एउटा 1 हामीले काटिदिनु पर्यो। त्यसै गरी यहाँनिर 3 छ, यहाँनिर पनि 3 छ, सो एउटा 3 पनि काटिदिनु पर्यो, हैन। त्यसै गरी यहाँनिर अर्कोमा के छ त हेर्नुहोस् त, यहाँनिर 5 छ, यहाँनिर पनि 5 छ, सो यो 5 पनि हटाइदिनु पर्यो। अब अरू सबै इलिमेन्ट्सहरू त सिङ्गल सिङ्गल रिपिट भएका छन्। यहाँनिर के हुने भयो त 1 2 3 4 5 7, ठिक छ। सो सबै इलिमेन्ट्सहरूलाई एक एकचोटि मात्रै लेख्ने, यदि दुईटामा एउटै इलिमेन्ट प्रेजेन्ट छन् भने नलेख्ने। अर्को तरिकाले 1 2 3 4 5 लेख्ने, ठिक छ। 1 2 3 5 लेख्नु पर्यो। अब 1 हेर्नु त पहिले नै आइसकेको छ, 1लाई लेख्नु परेन। 3 पहिले नै आइसकेको छ, यहाँनिर लेख्नु परेन। 5 पहिले नै आइसकेको छ, लेख्नु परेन। 7 एउटा एक्स्ट्रा इलिमेन्ट छ बीमा, 7लाई लेख्ने। यसरी युनियन हुन्छ। दुईटै सेटको इलिमेन्ट्सहरूलाई कम्बाइन गरेर लेख्ने, यसलाई युनियन भन्छ। अर्को छ इन्टरसेक्सन। सेट्सहरूको इन्टरसेक्सन हुनु भनेको के हो? सपोज ए को भ्यालु 1 2 3 4 5 छ र बी को भ्यालु चाहिँ 3 5 7 छ अरे। अब इन्टरसेक्सनलाई यसरी उल्टो युले जनाउँछ। ए इन्टरसेक्सन बी भन्नुको मतलब ए र बीमा कमन इलिमेन्ट्स के के छ त भनेर सोधेको छ। एमा 3 र 5 र बीमा 3 र 5 कमन इलिमेन्ट्स छ, त्यसैले ए इन्टरसेक्सन बी भनेको 3, 5 हुन्छ। कुरा बुझियो होला। त्यसपछि अर्को छ complement, complement of a set. Complement पढ्नुभन्दा अगाडि हामीले एउटा युनिभर्सल सेटको कुरा पनि बुझ्नुपर्ने हुन्छ। युनिभर्सल सेट, युनिभर्सल सेटले के दिइरहेको हुन्छ जेनरली भन्दा हाम्रो सबै इलिमेन्ट्सहरूलाई चाहिँ कम्बाइन गरेर लेख्छ यसले। सपोज मैले यहाँनिर दुईटा सेटको मात्रै कुरा गरिरहेको छु। यहाँनिर ए भन्ने छ, भेन डायग्राम त तपाईँले पहिले नै देख्नु भएको छ। ए र बी छ, यहाँनिर इलिमेन्ट्सहरू होला अनि यहाँ बाहिर पनि इलिमेन्ट्सहरू होला, ए र बीमै नपर्ने इलिमेन्ट्सहरू होला नि हो। यो सबै इलिमेन्ट्सहरू चाहिँ केमा हुन्छ? युनिभर्सल सेटमा हुन्छ। यसमा मैले के सपोज गरेँ, ए को भ्यालु भनेको 1 2 3 भनेर सपोज गरेँ। बी को भ्यालु मैले 2 5 9 भनेर सपोज गरेँ। सपोज यहाँनिर के हुन्छ, अब 2 कमन छ नि, यहाँनिर 2 आयो, यहाँनिर 1, यहाँनिर 3, यहाँनिर 5, यहाँनिर 9। अब यसको बाहिर बाहिर के छ अरे त, सपोज यहाँनिर 6 छ अरे, त्यसै गरी अर्को यहाँनिर 7 भन्ने इलिमेन्ट छ अरे, ठिक छ। भनेपछि युनिभर्सल सेट भनेको के हुने भयो त, ए र बीमा पर्ने इलिमेन्ट्स त भइहाल्यो 1 2 1 2, त्यसै गरी 3, त्यसै गरी 5, हैन, यहाँनिर 5 आउने भयो, त्यसै गरी यहाँनिर 9 आउने भयो, हैन, 9 पनि आउने भयो र 6 र 7 पनि पर्ने भयो, ठिक छ। 6 र 7 यहाँनिर भएको 6 र 7 यिनीहरू पनि के पर्ने भयो त, युनिभर्सल सेटमा पर्ने भयो। अब चाहिँ हामीले कम्प्लिमेन्टको कुरा यहाँनिर बुझाउन सक्छौँ। कम्प्लिमेन्टले के भन्छ भने सपोज मैले ए को कम्प्लिमेन्ट भेट्नु भनेको अथवा यसलाई चाहिँ ए माथि यसरी बार दिएर पनि बुझाउन सकिन्छ। ए कम्प्लिमेन्ट भेट्नु भनेको युमा पर्ने इलिमेन्ट्सहरू डिफरेन्स एमा हो। सो यहाँनिर ए को कम्प्लिमेन्ट भेट्नु भनेको चाहिँ के हो भन्दा युमा पर्ने तर एमा नपर्ने इलिमेन्ट्सहरूलाई चाहिँ कम्प्लिमेन्ट अफ ए भनेर भन्न सकिन्छ। ठिक छ, युमा पर्ने इलिमेन्ट्सहरू तर एमा नपर्ने इलिमेन्ट्सहरूले कम्प्लिमेन्ट दिन्छ। सो यहाँनिर is equals to एमा पर्ने 1 2 3 छ नि, अब 1 2 3 बाहेक अरू सबै इलिमेन्ट्सहरू यसको कम्प्लिमेन्ट हुने भयो। 5 6 7 9 भनेको कम्प्लिमेन्ट हुने भयो। एमा त 1 2 3 पर्यो, अब 5 6 7 9 त परेन नि, हो यो ए कम्प्लिमेन्ट भयो। त्यसै गरी बी कम्प्लिमेन्ट झिक्नु पर्यो भने यसलाई बी माथि सी अथवा बीमा बार दिएर युनिभर्सल सेट डिफरेन्स भन्छ, यसलाई डिफरेन्स भनेर पढ्छ। बीमा युमा पर्ने बीमा नपर्ने इलिमेन्ट्स। अब बीमा पर्ने इलिमेन्ट्सहरू के छ? 2 5 9 छ। 2 5 9 इलिमेन्ट्सहरू युनिभर्सल सेटबाट घटाइदियो भने त त्यो त बीमा पर्दैन नि, हैन? सो यहाँनिर के लेख्न सकिन्छ? 2 5 9, 2 5 र 9 बाहेक अरू इलिमेन्ट्सहरू 1 3 6 र 7 के भयो त? बी कम्प्लिमेन्ट हुन गयो। यसलाई चाहिँ कम्प्लिमेन्ट भनेर भनिन्छ। त्यसै गरी अर्को छ डिफरेन्स। के छ त? डिफरेन्स अफ सेट्स भनेर छ। अब यहाँनिर हामीले डिफरेन्सको अपरेसन त गरिसक्यौँ। अब म यही माथिकै इक्जाम्पल लिन्छु। ए को भ्यालु 1 2 3 छ। सपोज मैले ए डिफरेन्स बी गरेँ भने के हुन्छ? एमा पर्ने तर बीमा नपर्ने इलिमेन्ट्सहरू, एमा पर्ने बीमा नपर्ने भने चाहिँ हेर्नुहोस् त, एमा मात्रै पर्ने इलिमेन्ट्सहरू यो भेन डायग्रामबाट हेर्न सजिलो हुन्छ। 1 र 3 छ नि, हो ए डिफरेन्स बी भनेको एमा मात्रै पर्ने बीमा नपर्ने। त्यसै गरी बी डिफरेन्स ए गरे भने बीमा मात्रै पर्ने एमा नपर्ने। अब दुइटैमा 2 2 त कमन छ, सो 2 लेख, 2 बाहेक अरू त 5 र 9 एमा पर्दैन नि, भनेपछि यहाँनिर 5, 9 हुने भयो। डिफरेन्सले के दिने भयो त? बीमा मात्रै पर्ने एमा नपर्ने इलिमेन्ट्सहरू भनेर यहाँनिर हामीले लेख्न सक्यौँ। यो भयो डिफरेन्सको कुराहरू। अब यो सबै कुराहरू चाहिँ हामीले भेन डायग्रामबाट भेट्न सक्थ्यौँ। जस्तै हेर्नुहोस् है, यही भेन डायग्रामबाट हेर्नुहोस्, यहाँनिर यो जुन पार्ट छ यो पार्टले चाहिँ एमा मात्रै पर्ने इलिमेन्ट्सहरू बीमा नपर्ने इलिमेन्ट्सहरू दिन्छ। हेर्नुहोस् त 1, 3 दिएको छ, हामीले पनि त्यही भेटेका छौँ। त्यसै गरी यतापट्टि यो पार्टले के दिएको छ त? 5, 9 ले बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू दिएको छ नि, हैन? यो भनेको हाम्रो इन्टरसेक्सन भयो, ए इन्टरसेक्सन बी भयो र एज अ होल यो सेटले के दिएको छ त? यु को भ्यालु दिएको छ। त्यसैले भेन डायग्राम पढ्न सक्यो भने धेरै सजिलो हुन्छ है, भेन डायग्राम पढ्न सक्यो भने धेरै सजिलो हुन्छ। अब एक दुईवटा सेट्सको कुरा चाहिँ अझै बुझाउनु पर्ने हो। यहाँनिर के के कुरा त भन्दा डिसजोइन्ट सेट भनेर हुन्छ। डिसजोइन्ट सेट, सपोज ए को भ्यालु 1 2 3 छ, बी को भ्यालु एबिसी छ। अब मैले ए इन्टरसेक्सन बी गर्न खोजेँ, हेर्नुहोस् त यो दुईटामा के के कमन इलिमेन्ट छ भनेर खोजेँ भने केही पनि कमन इलिमेन्ट आउँदैन, यसले मलाई एउटा नल सेट दिन्छ। हो, यदि कुनै दुईटा सेट बीच केही पनि कमन आएन भने त्यसलाई चाहिँ डिसजोइन्ट सेट भन्छ। यदि केही कमन आउँछ भने त्यसलाई इन्टरसेक्टिङ सेट भनेर भन्छ। इन्टरसेक्टिङ सेट केही न केही कमन छ भन्ने कुराहरू यसले दिइरहेछ। अर्को कुरा के छ भने कार्डिनालिटी अफ सेट भनेर छ। कार्डिनालिटी अफ सेट भनेर छ। कार्डिनालिटी अफ सेटले के बुझाउँछ त भन्दा यहाँनिर हेर्नुहोस् कतिवटा इलिमेन्ट छ मेरो सेटमा भन्ने कुरा बुझाउँछ। सो एमा 1 2 3 छ नि, भनेपछि यसको कार्डिनालिटी 3 भयो। त्यसै गरी हाम्रो ए कम्प्लिमेन्टमा कतिवटा इलिमेन्ट छन्? 5 6 7 9 भन्छ चारवटा इलिमेन्ट छन्। सो ए कम्प्लिमेन्ट यसरी यन लेखिन्छ अगाडि, ब्राकेटभित्र ए कम्प्लिमेन्ट भनेको 4 हुन्छ। त्यसै गरी युनिभर्सल सेटमा 1 2 3 4 5 6 7 सातवटा इलिमेन्ट छ भनेपछि यसको कार्डिनालिटी भनेको कति भयो? 7 हुन गयो। ठिक छ, यसरी हामीले कार्डिनालिटीको कुराहरू लेख्न सक्छौँ। यहाँनिर कार्डिनालिटी बुझ्नुभयो होला है। अब यहाँनिर हामीले केही इम्पोर्टेन्ट फर्मुलाहरू छ, यो इम्पोर्टेन्ट फर्मुलाजहरू चाहिँ म तपाईँलाई सायद यसरी प्रुफले देखाउन सकेँ भने म प्रुफले देखाइदिन्छु है। Suppose N A union B छ, कार्डिनालिटीको कुरा छ, यसलाई चाहिँ एनए प्लस एनबी भनेर लेख्न सकिन्छ। ठिक छ, एनए प्लस एनबी भनेर लेख्न सकिन्छ यदि यिनीहरू डिसजोइन्ट सेट हो भने।
ठिक छ। डिसजोइन्ट सेट हो भने एनए प्लस एनबी हुन्छ। यो चाहिँ के को लागि हो त? डिसजोइन्ट सेटको लागि। यदि यिनीहरू बीच कुनै पनि इलिमेन्ट्स कमन छैनन् भने हामीले यो फर्मुला युज गर्न सक्छौँ। यदि यिनीहरूमा केही कमन छ भने हामीले NA plus NB minus NA intersection B गर्न सक्छौँ। यति भएपछि हामीले एनए युनियन बी पाउँछौँ यहाँनिर, हैन, एनए युनियन बी पाउँछौँ, ठिक छ। यो चाहिँ यदि त्यहाँनिर केही चाहिँ इन्टरसेक्सन छ, केही कमन छ भने हामीले यो कुरा युज गर्न सक्छौँ, ठिक छ। बुझ्नुभयो? एनए युनियन बी गर्दाखेरि यसरी निकाल्न सकिन्छ। अब ब्राकेटमा अथवा हाम्रो भेन डायग्राममा देखाउने हो भने सपोज यो मेरो ए भयो, यो मेरो बी भयो, हैन, ए र बी भयो। अब ए सेटमा कतिवटा इलिमेन्ट्स छन् भन्दा मैले यसरी कलर लाएँ, हैन, र बी को इलिमेन्ट्सहरूलाई मैले यसरी कलर लाएँ। अरे हेर्नुहोस् त, यहाँनिर जुन यो इन्टरसेक्सन भएको पोर्सन छ नि, यो पोर्सन जुन छ हाम्रो, यो त दुइटैमा एक एकचोटि रिपिट भयो नि, हैन, एकचोटि मात्रै लिनुपर्ने दुईचोटि रिपिट भयो। त्यही भएर यो पार्ट चाहिँ हामीले यहाँनिर एकचोटि सबट्र्याक्ट गरे हो, ठिक छ। यहाँनिर एकचोटि किन सबट्र्याक्ट गरियो भन्दा ए सेट टोटल्ली यो लिँदा पनि यो ए इन्टरसेक्सन बी आउँछ, त्यसै गरी बी लिँदा पनि एकचोटि आउँछ नि, हो, त्यही भएर हामीले एकचोटि सबट्र्याक्ट गऱ्यौँ ताकि यहाँनिर एकचोटि मात्रै आओस्, एकचोटि मात्रै त्यसलाई गनियोस्। अब रिप्रेजेन्टेसनकै कुरा आउँदाखेरि यहाँनिर एनए युनियन बीलाई चाहिँ यसरी यसलाई एन not ए भन्छ प्लस एन not be भन्छ plus N A intersection B भन्छ। यसको लागि पनि हेरौँ कसरी बुझ्न सकिन्छ। सपोज मैले यसरी दुईटा सेटहरू लिएँ, ए र बी भनेर लिएँ। अब एन not ए भन्नुको मतलब यहाँनिर के हो भन्दा एन not ए भन्दाखेरि यति भाग पर्छ, हेर्नु है, यो इन्टरसेक्सनको भाग पर्दैन, एमा मात्रै पर्ने इलिमेन्ट्सहरू एन not एमा पर्यो। त्यसै गरी एन not be भन्दाखेरि बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू पर्यो र lastly NA intersection be भने चाहिँ यो भाग पर्यो। भनेपछि हामीले एन not ए र ए इन्टरसेक्सन बी जोड्यौँ र अन्तिममा एन not be जोड्यौँ भने हामीलाई एनए युनियन बी पाउने रहेछौँ। सबैमा हुने इलिमेन्ट्सहरू त हामीले यहाँनिर लेख्यौँ नि, हेर्नु त यो तिनवटा कलरले, होइन, यहाँनिर के भयो त, यो कलरले हाम्रो ए इन्टरसेक्सन बी दिने भयो, त्यसै गरी यसले हाम्रो बी को भ्यालु दिने भयो र यो कलरले चाहिँ हाम्रो दिने भयो। यसरी तिनटालाई जोडियो भने हेर्नुहोस् त ठ्याक्कै मैले एनए युनियन बी पाउँछु नि, ए र बी दुइटैमा पर्ने सबै इलिमेन्ट्सहरू पाउने भयो। त्यसै गरी एन not ए भनेको चाहिँ हामीले के गर्न सक्छौँ, NA minus N A intersection B गर्न सक्छौँ। जस्तै हेर्नुहोस् त, यो भयो, यहाँनिर भयो, यो ए भयो, यो बी भयो। अब एनए इन्टरसेक्सन बी भनेको त यो भाग हो, एनए इन्टरसेक्सन बी एमा पनि पर्ने बीमा पनि पर्ने इलिमेन्ट्सहरू हो र यति भाग जुन छ यो भनेको चाहिँ एमा मात्रै पर्ने इलिमेन्ट्स हो। त्यसैले ए भन्यो भने मैले यहाँनिर के पाएर त, ए भन्यो भने यो सबै पर्ने भयो नि त, यति भाग सबै पर्ने भयो। र मैले यो पर्पल भाग जुन पर्पल छ, पर्पल माइनस रेड गरेँ भने यसले मलाई ग्रिन दिन्छ, होइन, पर्पल माइनस रेड गऱ्यो भने त ग्रिन दिने हो नि त यसले। भनेपछि यो ग्रिन भाग भनेको त एन not ए को भाग हो। त्यसैले एमा मात्रै पर्ने इलिमेन्ट्स हेर्नु छ भने यो एनएमा त के छ त, N not A plus N A intersection B छ, दुइटैको इलिमेन्ट्सहरू छ। सो यसरी यो कुरा हामीले भेट्न सक्छौँ। त्यसै गरी N not be भेट्नुपर्ने छ भने NB minus NA intersection B, बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू छ भने टोटल बीको इलिमेन्ट्सबाट ए र बीको कमन इलिमेन्ट्स हटाइदिने। कमन इलिमेन्ट्स हटाइदिएपछि त बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू, यो गरेको भनेको त बी डिफरेन्स ए गरे जस्तो भयो क्या यहाँनिर, ठिक छ। बी डिफरेन्स ए गरिरहेछौँ हामी बीमा मात्रै पर्ने इलिमेन्ट्सहरू। त्यसै गरी यन युनिभर्सल सेट, युनिभर्सल सेटको कार्डिनालिटी भनेको N A union B plus N A union B complement हुन्छ। कसरी? एन ए युनियन बीले हामीले यति सबै कुराहरू पायौँ यहाँनिर, हेर्नुहोस् त, एन ए युनियन बीले यो सबै कुराहरू पायौँ। अब युनिभर्सल सेटमा त यो बाहिरको कुराहरू पनि पर्छ नि, हो। N A union B complement भनेपछि ठ्याक्कै N A union B complement भनेपछि यो बाहिरको कुराहरू पनि यहाँनिर आउने भयो, होइन, यो बाहिरको कुराहरू पनि त यहाँनिर आउने भयो नि, हो।
N A union B complement भनेपछि ए युनियन बी जुन छ यो रातो कलरले लगाएको, यो रातो कलर बाहेकको भाग पर्ने हो नि त। ए युनियन बी कम्प्लिमेन्ट भनेको ए युनियन बीमा नपर्ने नम्बरहरू भनेपछि यो बाहिरको जति पनि भ्यालुजहरू छन् त्यो N A union B complement भयो। So N A union B र एन ए युनियन बी कम्प्लिमेन्टले यसरी हामीले भेट्न सक्छौँ। अब तपाईँले यहाँनिर एन ए युनियन बीको फर्मुला पनि लेख्न सक्नुहुन्छ, फर्मुला लेख्न सक्नुहुन्छ। जस्तै के हुन्छ यहाँनिर NA plus NB minus N A intersection B हुन्छ plus N A union B complement हुन्छ। यसले चाहिँ एनयु दिन सक्छ। त्यसै गरी अर्को फर्मुला छ हामीसँग N A union B union C। यसमा चाहिँ तपाईँले NA plus NB plus NC अनि यहाँनिर minus N A intersection B minus N A intersection C minus N B intersection C plus N A intersection B intersection C। एकचोटि यो फर्मुला आफैले प्रुभ गर्न खोज्नु होला, तपाईँले बुझ्नु भएन भने म तपाईँहरूलाई मजाले बुझाइदिन्छु है यो कुराहरू, ठिक छ। यही कुराहरू हो मेन। अब यहाँबाट तपाईँहरूले एन not ए त भेट्न सकिहाल्नुहुन्छ, एन not be पनि भेट्न सक्नुहुन्छ, एन not C पनि। सपोज यसको लागि म एउटा एन not ए को चाहिँ फर्मुला बुझाइदिन्छु। एमा मात्रै पर्ने एलिमेन्ट, सपोज मैले यहाँनिर एबिसी भनेर लिएँ, यसरी तिनवटा लिएँ है। यो मेरो ए भयो, यो मेरो बी भयो, यो सी भयो। यति भाग जुन हरियो भाग छ, यो हरियो भागले के बुझाउँछ? ए इन्टरसेक्सन बी बुझाउँछ हैन। त्यसै गरी यो अर्को रङले के बुझाउँछ त? ए इन्टरसेक्सन सी बुझाउँछ। त्यसै गरी लास्टली अर्को के छ त हाम्रो यो जुन भाग छ यो भागले चाहिँ बी इन्टरसेक्सन सी बुझाउँछ। अब मैले सेड गर्ने पार्ट जुन छ, यो जुन मैले सेड गरिरहेको छु नि, यो सेड गर्ने भागले चाहिँ हाम्रो तिनटैको कम्प्लिमेन्ट, सरी तिनटैको इन्टरसेक्सन हुने भाग हो नि त। यो सेड गरेको भाग त तिनटैको इन्टरसेक्सन, यसले चाहिँ A intersection B intersection C बुझाउँछ, ठिक छ। यसले चाहिँ सबैको इन्टरसेक्सन बुझाउँछ। अब एमा मात्रै पर्ने इलिमेन्ट्सहरू मैले भेट्नु पर्यो भने यसरी गर्न सक्छु होला। एन ए गरेँ मैले, एन एमा के के पर्छ त? यो हरियो भाग र यो ओरेन्ज भाग पर्छ। भनेपछि मैले यहाँनिर एउटा ए इन्टरसेक्सन बी सबट्र्याक्ट गरेँ र अर्को भनेको N A intersection C subtract गरेँ, ठिक छ। यति मैले सबट्र्याक्ट गरेँ अरे। मलाई पुग्यो त, हेर्नुहोस् त, मैले यो भ्यालु पनि भयो, यो सबट्र्याक्ट भयो, यहाँ पनि सबट्र्याक्ट गरिदिएँ भने चाहिँ मलाई त यो भाग आउनु पर्ने हो। तर यहाँनिर मैले जुन A intersection B intersection C छ यसलाई मैले के गरेँ त दुईचोटि सबट्र्याक्ट गरेँ नि हैन। यसलाई मैले के गरेँ दुईचोटि सबट्र्याक्ट गरेँ। दुईचोटि सबट्र्याक्ट गरिसकेपछि यहाँनिर मैले दुईचोटि सबट्र्याक्ट गरिसकेँ भनेपछि मैले एकचोटि एड गर्नु पर्यो, किनभने यसको पनि एउटा भूमिका छ। So A intersection B intersection C ठ्याक्कै गरेपछि त एउटा N A intersection B intersection C हुने भयो नि त। दुईचोटि सबट्र्याक्ट गऱ्यो भने त नम्बर थोरै हुनुपर्ने हो। यो भाग त मैले एकचोटि मात्रै, रातो जुन भाग छ यो रातो भाग त एकचोटि मात्रै सबट्र्याक्ट गर्नुपर्ने हो, त्यही भएर यसै गरिसकेपछि चाहिँ एकचोटि मात्रै सबट्र्याक्ट हुन्छ। दुईचोटि सबट्र्याक्ट गऱ्यो भने मेरो नम्बर अझै थोरै आउन सक्छ। त्यसै गरी तपाईँले एन not be पनि भेट्न सक्नुहुन्छ। NB minus NB intersection C minus NA intersection B plus यहाँनिर N A intersection B intersection C हुन्छ। त्यसै गरी एन not C भनेको यहाँनिर NC minus N A intersection C minus N B intersection C plus N A intersection B intersection C हुन्छ। यही हाम्रो मेन फर्मुलाहरू चाहिँ यिनीहरू नै हुन्। यही फर्मुलामा बेस्ड भएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ सेटमा, ठिक छ। सो जेनरली सेटको थ्योरी यही हो। तपाईँले चाहिँ कुनै पनि सेटको प्रब्लम सोध्यो भने यसरी भेन डायग्रामहरू बनाउन खोज्नु होला। जब तपाईँले भेन डायग्राम बनाउनुहुन्छ सबै कुराहरू आफसे आफ खुल्दै जान्छ है। र हाम्रो सेट सम्बन्धी भिडियोजहरू पनि छ, त्यो सेट सम्बन्धी भिडियोजहरू हेर्दै तपाईँहरूले चाहिँ यहाँको प्रब्लमहरू पनि सल्भ गर्न सक्नुहुन्छ है। सजिलो हुन्छ, किनभने अलिकति थियोरिटिकल ब्याकग्राउन्ड भइसकेपछि काम गर्न सजिलो हुन्छ नि त हैन। सो थियोरिटिकल ब्याकग्राउन्ड पनि गेन गर्न खोज्नु र जति सक्दो डायग्रामेटिकल तरिकाले हेर्न अथवा बुझ्न खोज्नु। यति थ्योरी हेरिसकेपछि नि तपाईँले अरू केही पनि हेर्नु पर्दैन, सबै कुराहरू यहीँ इन्क्लुडेड छ हैन। अलिकति केही इन्क्लुडेड भएन भने त्यो पनि मल्टिपल चोइसमा हामीले गरिहाल्छौँ र सायद इन्क्लुड भएन भने 5% इन्क्लुड भएन होला, 5% मार्जिन अफ इरर राख्यौँ हामीले है, ठिक छ। सो यो थ्योरिजहरू हेर्नु, प्र्याक्टिस गर्नु मजाले। आजको लागि यति नै। Thank you for watching.